हेलो साथीहरु नमस्ते। म सुदूरपश्चिममा खुलेको वन रक्षकको केही मोडेल क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। हालको नेपालको कुल वन क्षेत्रको कति प्रतिशत हिस्सा लुम्बिनी प्रदेशले ओगटेको छ भनेको छ। क 12.36%, ख 16.50%, ग 14.74%, घ 15.55%। यसको राइट एन्सर चाहिँ ग हो। ग चाहिँ राइट एन्सर हो यसको। ग चाहिँ राइट एन्सर। खमा प्रश्न नम्बर 2 मा रहेको छ, प्रदेशको कुन भूभागको तुलनामा लुम्बिनी प्रदेशमा वनको क्षेत्रफल कति प्रतिशत छ? क 38.01%, ख 42.29%, ग 43.72%, घ 27.29%। यसको राइट एन्सर हो ग चाहिँ राइट एन्सर रहेको छ यसको। प्रश्न नम्बर 3 मा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? क सगरमाथा राष्ट्रिय निकुञ्ज, ख लामटाङ राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ माथिको कुनै पनि होइन। यसको राइट एन्सर हो ग चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो। 4 मा रहेको छ, चुरे क्षेत्रले कति जिल्लालाई समेटेको छ भनेको छ। क 35 जिल्ला, ख 37 जिल्ला, ग 26 जिल्ला, घ 38 जिल्ला। यसको राइट एन्सर हो 37 जिल्ला समेटेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षणभित्र कसैको मृत्यु भएमा या चोटपटक लागेमा सोको दायित्व कसको दायित्व हुनेछ या सोको दायित्व? नेपाल सरकारको, ख राष्ट्रिय निकुञ्जको, ग गेम स्काउटरको, घ निजी मृतकको। यसको राइट एन्सर चाहिँ निजी मृतकै हुनेछ। प्रश्न नम्बर 7 मा रहेको छ, तलको वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन? क सुनगोई, ख मगरगोई, ग घडियालगोई, घ अजिङ्गर। यसको राइट एन्सर चाहिँ मगरगोई पर्दैन है साथीहरू। 8 मा छ, बिरुवाले आफ्नो खाना बनाउन प्रयोग हुने हरियो पदार्थलाई के भनिन्छ? क लिकोप्लास्ट, ख क्रोमोप्लास्ट, ग क्लोरोफिल, घ अक्सिक्लोफिल। यसको राइट एन्सर चाहिँ ग हो राइट साथीहरू, क्लोरोफिल चाहिँ राइट एन्सर हो। 9 नम्बरमा छ, तलको वन्यजन्तु मध्ये कुन प्रजाति फरक परिवारमा पर्छ भनेको छ। क चिरु, ख चौगा, ग नीलगाई, घ कस्तुरी। यसको राइट एन्सर चाहिँ ख हो साथीहरू, चौगा चाहिँ पर्दैन। प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ या को हुने व्यवस्था छ भनेको छ। क प्रधानमन्त्री, ख वन मन्त्री, ग प्रवेश मन्त्री, घ गृहमन्त्री। यसको राइट एन्सर रहेको छ प्रधानमन्त्री। 11 मा रहेको छ, डल्फिनको नेपाली नाम के हो? क कोष, ख सोस, ग डोस, घ बोस। यसको राइट एन्सर चाहिँ ख हो, सोस रहेको छ। अब अर्को क्वेसन छ 12 नम्बरमा छ, प्रश्न नम्बर 12 मा छ, नेपालमा, यसको टाइपिङ मिस्टेक भएको छ साथीहरू, हामी जान्छौँ सिधा 13 नम्बरमा। बाघको बच्चालाई डमरू भने जस्तै गैंडाको बच्चालाई के भनिन्छ? क छाउरो, ख छावा, ग केटा, घ पाठापाठी। यसको राइट एन्सर चाहिँ के भनिन्छ त? केटा भनिन्छ। प्रश्न नम्बर 14 मा छ, निकुञ्ज तथा आरक्षणमा खटिएका हात्तीसारका कर्मचारी मुख्य कार्य के होइन? क चोरी सिकारी नियन्त्रणको लागि जंगलको गस्ती गर्नु, ख पर्यटकलाई निकुञ्ज आरक्षको भ्रमण गराउनु, ग वन्यजन्तु अध्ययन अनुगमन तथा नियन्त्रण कार्यमा संलग्न रहनु, घ वन्यजन्तु मार्ने, फट्कने या लखेट्ने कार्य चाहिँ होइन। यसको राइट एन्सर हो घ। 15मा रहेको छ आखेटोपहार भनेको के हो? वन्यजन्तुको अङ्ग, उपहार दिने वस्तु, बाघको सम्पूर्ण शरीर, वन्यजन्तुको विष्ठा। यसको राइट एन्सर वन्यजन्तुको अङ्गलाई ओक्टेपहार भनिन्छ। 16मा रहेको छ प्रश्न नम्बर 16मा वनस्पति र वन्यजन्तु दुवैको गुण भएको वन पैदावार कुन हो? क पाँचौले, ख जामसी, ग यार्सागुम्बा, घ सर्पगन्धा। यसको राइट एन्सर चाहिँ यार्सागुम्बा। प्रश्न नम्बर 17मा रहेको छ संरक्षित क्षेत्रको भ्रमण गर्ने पर्यटकलाई के भनिन्छ? क धार्मिक पर्यटक, ख पर्यटक, ग सांस्कृतिक पर्यटक, घ ग्रामीण पर्यटक। यसको राइट एन्सर ख पर्यटक भनिन्छ। 18 नम्बरमा रहेको छ नेपालमा डल्फिन कहाँ पाइन्छ? क कोशी नदीमा, ख कर्णाली र मोहना नदीमा, ग नारायणी नदीमा, घ माथिका सबै। यसको राइट एन्सर चाहिँ माथिको सबैमा हुन्छ, माथिका सबैमा पाइन्छ यो। मानिस जस्तै हाँस्ने प्राणी कुन हो? प्रश्न नम्बर 19मा रहेको छ मानिस जस्तै हाँस्ने प्राणी कुन हो? क हाइना, ख गैडा, ग हाँस, घ नीलगाई। यसको राइट एन्सर हाइना। 20 नम्बरको पनि टाइपिङ मिस्टेक भएको छ। अब सिधा 21 नम्बरतर्फ जाउँ हामी। हिमालकी रानी भनेर कुन वन्य जन्तुलाई चिनिन्छ? हिमालकी रानी भनेर कुन वन्यजन्तुलाई चिनिन्छ? यसको राइट एन्सर चाहिँ क चरीबाघ, ख पाठेबाघ, ग जङ्गली भेडा, घ हिमचितुवा। यसको राइट एन्सर ख को हो, हिमचितुवालाई। 22 नम्बरमा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कति प्रजातिका स्तनधारी वन्यजन्तुहरूलाई संरक्षित वन्यजन्तुमा समावेश गरेको छ? क 20, ख 26, ग 22, घ कति 30। यसको राइट एन्सर 26। 23मा रहेको छ नेपालको संरक्षित क्षेत्रमा हुने राजस्व आम्दानीको मुख्य स्रोत के हो? दण्ड जरिवाना, ख पर्यटक प्रवेश दस्तुर, ग अध्ययन अनुसार अनुमति दस्तुर, घ वन पैदावार दस्तुर। यसको राइट एन्सर हो पर्यटक प्रवेश दस्तुर। 24 नम्बरमा रहेको छ प्रश्न नम्बर 24, पर्यटन प्रवर्धन गर्न के कस्ता पूर्वाधारहरू चाहिन्छ? क पर्यटक सूचना केन्द्र व्यवस्था आदि, ख विविध पर्यटकीय गतिविधिहरूको व्यवस्था, घ यातायात, होटेल, लज, होमस्टे तथा सुरक्षा। यसको राइट एन्सर चाहिँ माथिका सबै हुन्छ, घ नम्बरको चाहिँ राइट एन्सर हुन्छ। 25 नम्बरमा रहेको छ प्रश्न नम्बर 25, सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो? क सन् 1979मा, ख सन् 1980मा, ग सन् 1981मा, घ सन् 1984मा। यसको राइट एन्सर चाहिँ क हो, सन् 1979मा विश्व सम्पदा सूचीमा परिणत भएको थियो। प्रश्न नम्बर 26मा रहेको छ बुद्धिमान जनावरको रूपमा कुन जनावरलाई चिनिन्छ? क जिराफ, ख भालु, ग हात्ती, घ बाघ। यसको राइट एन्सर चाहिँ हात्तीलाई चिनिन्छ। 28 नम्बर प्रश्नमा रहेको छ हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्षित छन्? क 1, ख 2, ग 3, घ 4। यसको राइट एन्सर एउटा मात्र वन्यजन्तु आरक्षित रहेको छ। 29 नम्बरमा छ वन विभागको प्रचार प्रसार शाखाले प्रकाशित गर्ने वन सम्बन्धी जानकारीमूलक पत्रिकाको नाम के हो? क कोपिला, ख हाम्रो कल्पवृक्ष, ग कल्पतरु, घ हाम्रो वन।
यसको राइट एन्सर चाहिँ हाम्रो कल्पवृक्ष रहेको छ। 30 नम्बर तर्फ जाम। क्वेसन नम्बर 30 मा रहेको छ, खप्तड राष्ट्रिय निकुञ्जमा तपस्या गरेर बसेको तपस्वी को थिए? क साई बाबा, ख पाइलट बाबा, ग खप्तड बाबा, घ तपस्वी बाबा। यसको राइट एन्सर चाहिँ खप्तड बाबा रहेका थिए। 31 मा रहेको छ प्रश्न नम्बर 31, नेपालमा कहिलेसम्ममा बाघको संख्या विगतको भन्दा दोब्बर पार्ने योजना छ? क सन् 2025, ख सन् 2030, ग सन् 2022, घ सन् 2024। यसको राइट एन्सर 2022 मा भनिएको थियो है। 32 नम्बरमा छ, जैविक विविधता संरक्षण मुख्य चुनौती डट डट हुन्। वनको क्षीणीकरण र वन विनाश, वासस्थान टुक्रिनु, ख चौरी र सिकारी र अवैध व्यापार, ग जनसङ्ख्या र घरपालुवा पशुको सङ्ख्या वृद्धि र मानव वन्यजन्तुको ठट्टामा वृद्धि, घ माथिका सबै। यसको राइट एन्सर माथिका सबै हुन्छ। प्रश्न नम्बर 33 मा जाऊँ। अपिनप्पा संरक्षित क्षेत्र कुन प्रदेशमा पर्छ? क कर्णाली प्रदेश, ख सुदूरपश्चिम प्रदेश, ग गण्डकी प्रदेश, घ बागमती प्रदेश। यसको राइट एन्सर चाहिँ सुदूरपश्चिम प्रदेशमा पर्छ। 34 मा रहेको छ, नेपालमा हात्ती प्रचलन केन्द्र कहाँ कुन सुरक्षित संरक्षित क्षेत्रमा छ? पर्सा राष्ट्रिय निकुञ्ज, अमेल खगञ्ज सुदूरपश्चिम प्रदेश, शुक्लफाटा राष्ट्रिय निकुञ्ज पिपिरिया, कोशी टप्पु वन्यजन्तु आरक्षी कुसुम। यसको राइट एन्सर हो सुदूरपश्चिम प्रदेश। ख नम्बरको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 34 मा रहेको छ, नेपालमा हात्ती प्रचलन केन्द्र कहाँ र संरक्षित क्षेत्रमा? यसको दुवै एउटै भएको छ। प्रश्न नम्बर 35 मा रहेको छ, निकुञ्ज आरक्षीभित्र निकुञ्ज आरक्षीभित्र जङ्गलमा आगलागी भएमा के गर्ने त? दमकल बोलाउने, ख विपरीत दिशाबाट आगो लगाई नियन्त्रण गर्ने प्रयास गर्ने, ग स्थानीय वा सुरक्षा निकायहरूको खबर गरी सहयोग माग्ने, घ सम्बन्धित निकायमा खबर गर्ने। यसको राइट एन्सर चाहिँ घ हो, सम्बन्धित निकायमा खबर गर्ने। 36 नम्बरमा क्वेसन रहेको छ, हाइब्रेको मुखमा आहारा के हो? रुख बिरुवा, ख घाँस, ग निगालाको पात, कमल ढाँटे, ढाँट अनि ढाँट, घ माथिका सबै। यसको राइट एन्सर हो निगालाको पात र कमलको ढाँट। प्रश्न नम्बर 37 मा रहेको छ, वर्तमान कानुनले संरक्षित सूचीमा नसमेटेको तहका वन्यजन्तुहरूमध्ये कुन हो? नीलगाई, कृष्णसागर, चौका, चिरु। यसको राइट एन्सर चाहिँ हो नीलगाई। 38 मा रहेछ, घडियाल गोहीको मुख्य आहारा के हो? क सिनो, ख पानीमा हुने घाँस कमल, ग माछा, घ पानीमा हुने लेउ। यसको राइट एन्सर माछा। ग को राइट एन्सर हो माछा। प्रश्न नम्बर 39 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज र यसको मध्यपूर्वी क्षेत्रको वर्तमान अवस्थामा क्षेत्रफल क्रमशः कति हो? क 932 वर्ग किलोमिटर र 750 वर्ग किलोमिटर, ख 952.63 किलोमिटर वर्ग किलोमिटर र 729 वर्ग किलोमिटर, ग 637.37 वर्ग किलोमिटर र 284.3 वर्ग किलोमिटर। माथिका कुनै पनि होइन। यसको राइट एन्सर हो ख। ख चाहिँ राइट एन्सर हो यसको। 40 मा रहेको छ, निष्णातम तय तब ए टाइपिङ मिस्टेक सरी।
41 नम्बरमा हेरौँ, हात हतियार भन्नाले के भनिन्छ? क धराप, ख पासो, ग गुलेली, घ माथिका सबै। माथिका सबै नै हात हतियार। 42 नम्बरमा रहेको छ, वन्यजन्तुहरूका ओहोर गर्ने बाटोलाई के भनिन्छ? सुविधा प्राप्त बाटो, जैविक मार्ग, फायर लाइन, माथिको कुनै पनि होइन। यसको राइट एन्सर हो जैविक मार्ग भनिन्छ। प्रश्न नम्बर 43 मा रहेको छ, राष्ट्रिय प्राणी उद्यान कहाँ स्थापना गर्ने निर्णय गरेको छ? भएको छ या गरेको छ? क भक्तपुर, ख झापा, ग सङ्खुवासभा, घ डोटी। यसको राइट एन्सर चाहिँ क हो, भक्तपुरमा। प्रश्न नम्बर 44 मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति छ? 8848 मिटर, 8848.86 मिटर, ग 8884 मिटर, घ 8850 मिटर। यसको राइट एन्सर चाहिँ 8848.46 मिटर, 86 मिटर। प्रश्न नम्बर 45 मा रहेको छ, वन्यजन्तुबाट कुनै व्यक्तिको मृत्यु हुन गएमा मृतकको आश्रित परिवारले के कति राहत रकम पाउन सक्छन्? क 10,000, ख 1 लाख, ग 50 लाख, घ 10 लाख। यसको राइट एन्सर 10 लाख रहेको छ। 46मा प्रश्न नम्बर 46 मा रहेको छ, अपिनापा संरक्षित क्षेत्रको घोषणा गर्ने मन्त्री परिषदको बैठक कहाँ बसेको थियो? क प्रधान मन्त्रीको कार्यालय सिंहदरबार, ख वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर, ग मन्त्री परिषद सचिवालय सिंहदरबार, घ कालापत्थर सगरमाथा आधार सोलुखुम्बु। यसको राइट एन्सर हो घ कालापत्थर। यसको राइट एन्सर घ रहेको छ। प्रश्न नम्बर 47 मा रहेको छ, हात्तीसारमा रहेको हरेक हात्तीको विचार गर्न छुट्टा छुट्टै तहका कर्मचारीहरू तोकिएका हुन्छन्, तिनीहरूको तह के के हुन्? क माहुन पछुवा फणित, ख फणित र माहुत, ग पछुवा र माहुत, घ दगरो र माहुत। यसको राइट एन्सर हो दगरो र माहुत। क्वेसन नम्बर 48 मा रहेको छ, नेपालको पहिलो प्राकृतिक विश्व सम्पदा सूचीमा सूचीकृत संरक्षित क्षेत्र कुन हो र कहिले भयो? क चितवन राष्ट्रिय निकुञ्ज सन् 1973, ख चितवन राष्ट्रिय निकुञ्ज सन् 1984, ग सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1976, घ सगरमाथा राष्ट्रिय निकुञ्ज 1979। यसको राइट एन्सर हो ग चाहिँ राइट एन्सर हो, सगरमाथा राष्ट्रिय निकुञ्ज 1976 राइट एन्सर। क्वेसन नम्बर 50 मा रहेको छ, नेपाल सरकारले गठन गरेको विभिन्न सेवाहरूमध्ये हात्तीसार समूह कुन सेवा अन्तर्गत पर्दछ? नेपाल प्रशासन, नेपाल वन सेवा, नेपाल विविध सेवा, नेपाल कृषि सेवा। यसको राइट एन्सर हो ख नेपाल वन सेवामा पर्छ। हस् त साथीहरू नमस्ते। लास्ट क्वेसन लास्टमा यति नै। यस्तै महत्त्वपूर्ण क्वेसन ल्याएर फेरि पनि आउनेछु। तपाईँले यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला।